धुर्ब राईलाई त मैले भेट्यो भने यहीँ मारिदिन्छु ल। म
होइन, मलाई लगेर जहाँ तुरुङ झुन्डाए पनि हुन्छ।
रेडी छौँ हामी, पशुको लागि पनि के मर्न पनि तयार छौँ क्या।
बाँदर 600 होइन के, 6 लाख बाँदर पहाडी एरियामा मार्नुपर्छ।
यो धुर्ब राईलाई त मैले भेट्यो भने यहीँ मारिदिन्छु ल। 600 बाँदर मारेछ भने त्यो त मुखले बोल्दा बोल्दा पनि केही कानुन लाग्दैन त्यसलाई केही कानुन लाग्दैन। अन्त अनि आशिका तामाङले यो यस्तरी मार्नु हुँदैन भन्दा यस्तो आशिका तामाङलाई यस्तो ट्रोल बनाएको छ, यस्तो ट्रोल बनाएको छ। पापीहरू पशु पालेपछि बस्नै दिँदैन वरिपरि छरछिमेकीले, त्यत्तिकै हामीले रहर लाएर छोडेर हिँड्नु परेको छ त होइन। यति छोडेको छ त छिमेकीले अलिकति कुकुर भुक्यो भने नि कराउँछन्, हो कि होइन? आज हामीले माया भएर गरेको, कसैको पैसा आउँछ विदेशको डलर खाने भनेर भन्छन्। विदेशको डलर किन खानुपर्छ? हाम्रो आफ्नै बुढा युएसको सिटिजनहरू छ, होल फ्यामिली सिटिजन, किन पैसा खानुपर्छ हामीलाई? होइन, पैसा नपाएर आएको हो त। हामीले क्राइम गरेको छौँ नि, हामीलाई अहिले लग्यो हुन्छ, लगोस्, हामी रेडी छौँ। हामी पशुको लागि मास्न पनि के मर्न पनि तयार छौँ क्या। यत्रो त सबै सिधाइसक्यौँ हामीले माया गर्दा गर्दा। अब त के गर्ने त अब? अनि हामीलाई टोल बनाएर बाँदरलाई माया गर्ने पनि टेन्सन, गोरुलाई माया गरे पनि टेन्सन, गाईलाई माया गरे पनि टेन्सन, अन्त कुकुर माया गरे पनि टेन्सन, बाँदरलाई पनि माया गरे टेन्सन। हो, पाप गराउँछ क्या। किन पाप गराउँछ भनेको, ए हामीले के पनि गरेको छैन नि, हाम्रो पाप भनेको नि पशुलाई पाप गर्यो, किनभने अत्याचार गरेछौँ क्या हामीले, अत्याचार पनि अत्याचार होइन। त्यत्रो कति लाख बाँदर कहाँबाट आयो भन्छु क्या, मलाई त अचम्म लाग्छ। अनि हुँदा हुँदा त्यो अरू अरू देशको छ नि बाँदरहरू ल्याएर देखाएर क्रोप गरेर बनाएर त्यो भिडियो बनाएर राखिदिएको छ क्या। हामी झोला बोकेर आउनु भए त झोलै बोकेर आउँछौँ नि त, होइन त? झोला बोकेर आउने भए त झोलै बोकेर आउँछ, हेरे भइहाल्छ नि। हाम्रो ब्याङ्क ब्यालेन्समा कति पैसा छ, कति कत्रो कति करोड करोड सिधाइसक्यो हामीले। हेर्नुहोस् न हाम्रो ब्याङ्कको ब्यालेन्समा, हामी जस्तो भएर देखाओस् न नयाँ सरकारले, अनि कति राम्रो हुन्थ्यो क्या। भ्रष्ट भनेको के हो र राम्रो काम गर्ने मान्छे भनेको के हो भने म छुट्याउनु पर्छ क्या। हामीलाई यस्तो अत्याचार भयो क्या यो।
होइन, मलाई लगेर जहाँ तुरुङ झुन्डाए पनि हुन्छ। मैले हिजो भनेको छु, त्यो साथीहरू जसले उजुरीको कुरा गरेर प्रहरीकोमा निवेदन दिएको छ, भोजपुरमा तपाईँ आउनु भएन भने तपाईँको टिमलाई समेत मैले भनेको छु, आउनु भएन भने म तपाईँको घरमा बाँदरको समस्यावालाहरू म लिएर आउँछु। किनभने म चाहिँ जनतालाई दुःख दिएर तपाईँको जागिर जोगाउने पक्षमा छैन। तपाईँ आइएनजिओ एनजिओमा केमा काम गर्नुहुन्छ होला सायदै नि। म तपाईँको घरमा अहिले जति पनि स्टुडेन्टहरू काठमाडौँ भ्यालीमा पढेको छ नि, बाँदर रोकेर पढाएको मान्छेहरू, आमा बाउले दुःख गरेर पढाएको मान्छेहरू लिएर म तपाईँको घरमा आउँछु। त्यतिखेर उत्तर दिन तयार हुनुहोला। यो चान्चुने हिसाबले तपाईँहरूले विश्लेषण नगर्नु म अनुरोध गर्न चाहन्छु। बाँदरलाई कसैले अब के अरे तार घेरा बारा गरौँ न त, लु तार घेरा बारा गरे पनि भयो त। पैसा कसले उठाउने हो, दिने हो, किसानले आफैले गर्ने कुरा त सम्भव नै छैन। तर यस्ता हावादारी भन्दा वैज्ञानिक कुरा के हो त्यसमा लागौँ। प्रिय नेपाली भन्ने मान्छेहरूलाई मेरो अनुरोध छ, म यति धेरै इरिटेट छु बाँदरसँग, किनभने जनताको एकैछिनमा के उठी बास बनाउँछ। 17 कोठा थाक्रा लाउने मान्छेहरूले जग्गा छोडेर हिँडेको छ भनेपछि कस्तो होला तपाईँ सम्झिनु। यो मान्छेलाई अनौठो लागिरहेको होला, यो बाँदर मार्नुपर्छ धुर्ब राई भन्छ भनेर। बाँदर 600 होइन के, 6 लाख बाँदर पहाडी एरियामा मार्नुपर्छ, अनि जनताले सुख पाउँछन्।